नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ र फेरि पनि म अर्को अपडेटको साथ यहाँहरूमा आइसकेको छु। दर्शकबिन, यो 2 नम्बर हाइमास्ट पोल हो भने यो जोड्ने काम भइसकेको छ। दर्शकबिन, यो जोडेसँगै छिट्टै नै यो 2 नम्बर हाइमास्ट पोल पनि उठाइने तयारीमा छ। दर्शकबिन, एकदम काम धमाधम बढिरहेको छ। यो 2 नम्बर हाइमास्ट पोल चाहिँ आज यो जोडिएको हो भने अब यसमा हेड फ्रेमदेखि लिएर वायरिङको काम सकिसकेपछि यो 2 नम्बर हाइमास्ट पनि उठाइनेछ। देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण यो मिलाउने कामदेखि लिएर यो जोड्ने काम अगाडि बढिसकेको छ। यहाँ अगाडिको हेड फ्रेमको काम चाहिँ अगाडि बढ्दैछ भने निकै नै यो 2 नम्बरको काम पनि भइरहेको देख्न पाइन्छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो टावरको छेउमै यो थुपारिएको माटोको ढिस्कोहरू पनि यो उठाउने र यसको व्यवस्थापन गर्नेदेखि लिएर यो सरसफाइको काम अगाडि बढिरहेको छ भने अब यो एनपिएलको लागि सम्पूर्ण यो सरसफाइदेखि लिएर यो माटोको ढिस्कोहरू यहाँ भएको फोहोरहरू सबै उठाउने काम पनि अगाडि बढिरहेको छ भने चाँडै नै अब यो सम्पन्न हुने काम अगाडि बढिरहेको देख्न पाइन्छ। र साथै दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्टमा पनि यो फ्लड लाइटहरू जोड्ने काम फेरि अगाडि बढिसकेको छ। यहाँ देख्न सकिन्छ यो 6 नम्बर हाइमास्ट पोल हो भने दर्शकबिन, यो 3 नम्बर हाइमास्ट पोल आज उठाउने भनिएको थियो भने यता यो क्रेनहरू राख्नको लागि यो माटोमा अलिकति पानी नसुकेकोले यो यसमा यो जमिन अलिक कमजोर भएकोले यसमा यो माटो भरेर यसलाई कम्प्याक्ट गर्ने काम भइरहेको छ र यो कम्प्याक्ट भएसँगै यसमा क्रेनहरू सेट गर्न सजिलो हुने भएकाले यसमा अलिकति ढिलाइ भएको हो। दर्शकबिन, छिट्टै नै यो कम्प्याक्ट गरेर यो 3 नम्बर हाइमास्ट पोल उठाइनेछ। र साथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्यारापिट अगाडिको यो मेटल एङ्गल पोलहरू यो गाडिसकेपछि यसमा चाहिँ यो जाली फिक्सिङ गर्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ निकै नै काम तीव्रताका साथ यो एनपिएल सिजन 2 को लागि भरिपूर्ण तयारीमा खटिनु भएको छ। दर्शकबिन, यो जाली लगाउने काम चाहिँ यो क्यानको हो भने क्यानले पनि आफ्नो तर्फबाट सम्पूर्ण सरसफाइदेखि लिएर यो जाली लगाउने घेरबार गर्ने काम पनि निकै नै अगाडि बढाइसकेको पाइन्छ। दर्शकबिन, यो 3 नम्बर हाइमास्टको लागि बनाएको फाउन्डेसन हो भने यहाँ किनकि यहाँ एकदमै हिलो माटो भएकोले अलि कमजोर माटोलाई यहाँ ग्राभल गरेर अलि कम्प्याक्ट गर्ने काम भइरहेको। यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो इस्ट जोनतर्फको यो प्यारापिट हो भने यता देख्न सक्नुहुन्छ दर्शकबिन, प्यारापिटबाट यो फ्लड लाइटहरू जोडिसकेपछिको दृश्य कस्तो देखिन्छ भन्ने हजुरहरूलाई म देखाउने छु। दर्शकबिन, यो दुईवटा ब्लक हो यो इस्ट जोनतर्फको देख्न सक्नुहुन्छ। दुईवटा ब्लक मा चाहिँ दुई दुईवटा प्रवेशद्वार, एउटा यो प्रवेशद्वार हो भने एउटा यो प्रवेशद्वार र अर्को ब्लकमा चाहिँ दुईटा प्रवेशद्वार यता देख्न सक्नुहुन्छ।
दर्शकबिन, आज चाहिँ यो 2 नम्बरमा यो हाइमास्ट जोड्ने काम भइरहेको छ भने यता 3 नम्बरतिर यो 3 नम्बर हाइमास्ट पोल उठाउने तयारी सम्पूर्ण भइसकेपछि यहाँ क्रेन बसाउनुको लागि यहाँ अलि यो सुकेको माटो नहुँदा आज उठाउन सकिएन र यसमा माटो भरेर यो जमिनलाई बलियो बनाउने काम भइरहेको छ भने दर्शकबिन, यो 4 नम्बरको साइडमा रहेको यो माटाको ढिस्को थियो भने यसलाई अब 3 नम्बरतिर कम्प्याक्ट गर्नको लागि लगिँदैछ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्ट पोलमा यो लटरम्मै यो फ्लड लाइटहरू जोडेर उठाइएको दृश्य हो भने निकै नै आकर्षक देख्न सकिन्छ। र साथै यो 5 नम्बर हाइमास्टमा पनि देख्न सक्नुहुन्छ झपक्कै लाइटहरू जडान भइसकेको छ। र यता देख्न सक्नुहुन्छ छेउमा यो 6 नम्बर हाइमास्टमा पनि लाइटहरू केही मात्रामा जोडिएको छ भने यो 1 नम्बर हाइमास्टमा 4वटा मात्र लाइट जोडेर यो उठाइएको थियो।
दर्शकबिन, अब एकदमै खुसी लागेको छ, एकदमै रफ्तारमा काम भइरहेको छ र यो नजिकै गर्दा यो एनपिएल सिजन 2 को मिति नजिकै गर्दा हामीलाई पनि एकदमै उत्साह लागेको छ भने एकदमै हामी एक्साइटेड छौँ कि यो फ्लोर लाइट सहित नाइट गेम यो कुर्सीमा बसेर देख्ने सपना सबै हामी खेलप्रेमी देशप्रेमी सम्पूर्णको हो भने अब छिट्टै नै यो सपना हाम्रो पुरा हुनेछ। दर्शकबिन, चाँडै नै अब 10-15 दिनमै यो फ्लोर लाइटहरू जोड्ने काम सम्पन्न हुनेछ। र दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो दृश्य हो यो पावर हाउसतिर भने यहाँ दुईवटा यो जेनेरेटरहरू यहाँ फिक्स गरिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यसमा अब केबलिङहरूको काम अगाडि बढ्नेछ भने छिट्टै नै यो फ्लड लाइटहरू 6वटै यो हाइमास्ट पोल उठाइसकेपछि यसमा फ्लड लाइटहरू जोडिए लगत्तै यहाँबाट पावर सप्लाई गरिन्छ भने यहीँबाट यो पावरलाई कन्ट्रोल गर्नेदेखि लिएर यहाँ पावर सप्लाई गर्ने काम निकै नै अब अगाडि बढ्नेछ। हवस् त दर्शकबिन, आज दिनभरको अपडेट यति नै थियो। फेरि म अर्को अपडेट लिएर यहाँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए। जय देश।